त होइन कुरो त।
महिला छैन गौरव
त्यही त हाम्रो आन्टीको पनि त खिच्नु पर्ने भयो यहाँ।
तपाईँलाई
हाम्रो फ्रेन्डसिप।
स्वाभिमानी स्वावलम्बी देशभक्ति हो, गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो।
स्वाभिमानी स्वावलम्बी देशभक्ति हो, गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो, युवा शक्ति हो। फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप।
अब तिमीले गर पहिला, तिमीले गर।
फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप। स्वाभिमानी स्वावलम्बी देशभक्ति हो, गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो। स्वाभिमानी स्वावलम्बी देशभक्ति हो, गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो, युवा शक्ति हो। फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप।
दोस्रो अन्तरा सुरु गर्छ, तपाईँ लेख्नुहुन्छ भनेर दोस्रो अन्तरा पनि पढाइदिएको।
यसलाई दोहोऱ्याइदिनु।
स्वावलम्बी देशभक्ति हो, गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो।
ठिक छ।
स्वाभिमानी
स्वाभिमानी स्वावलम्बी देशभक्ति यो है, सब सब स्वावलम्बी स्वाभिमानी देशभक्ति यो गर। स्वावलम्बी स्वाभिमानी होइन,
स्वाभिमानी स्वावलम्बी।
ए स्वाभिमानी स्वावलम्बी, ए स्वाभिमानी स्वावलम्बी देशभक्ति यो
स्वाभिमानी स्वावलम्बी देशभक्ति हो,
गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति यो।
गर्छौँ विकास स्वतन्त्र भई युवा शक्ति हो।
गर्छौँ विकास स्वतन्त्र भई,
गर्छौँ विकास स्वतन्त्र भई।
सिङ्गीमा के सिङ भएको छ रे, गर्छौँ विकास स्वतन्त्र भई,
गर्छौँ विकास स्वतन्त्र भई
युवा शक्ति यो,
युवा शक्ति हो।
फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप। अब यहाँ छ नि, तिमीहरूले अब भोलि गएर कसो भन्दा जस्तो फ्रेन्डसिप फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप हो, हार्मोनाइज गर्न नि सक्छौ तिमीहरूले, अफटेकमा गर्न नि सक्छौ होइन, तर अहिले चाहिँ नगर, फेरि बिग्रिन्छ। किन भन्दा चाहिँ ठिक छ। ल फेरि गाऊ, ट्र्याकमा गाऊ, ट्र्याकमा गाऊ है, राम्रो छ ल।
ट्र्याक मात्र बजाइदिउँ।
जोस जागर, जोस जागर नेतृत्व साहस अनि सिप, नैतिकता र एकता हो हाम्रो फ्रेन्डसिप, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप, फ्रेन्डसिप हाम्रो फ्रेन्डसिप।
प्रवेश अघिबाट चाहिँ गर न।
सभा र स्थानीय तहको निर्वाचन सँगसँगै यो गायन स्टार पनि गाँसिएको हुनाले मुख्यतया हामीले पनि राजनीतिक फिल्डमा र राजनीतिक एउटा कार्यकर्ता भएको नाताले विशेषतः बढी ध्यान हामीले चाहिँ राजनीतिक फिल्ड र स्थानीय तह र प्रतिनिधि सभा र प्रदेश सभामा नै बढी ध्यान दिनुपर्ने भएको कारणले हामीले अलिक पर यो समय सारेको पहिलो नम्बरमा म राख्न चाहन्छु। त्यो सँगसँगै हामीले यो टप 7 मा रहेका हाम्रा कलाकार भाइ बहिनीहरूलाई हामीले पहिले उद्घोष गरेका थियौँ कि यहाँनिर चाहिँ उहाँहरूलाई एल्बम निकाल्ने अथवा गीत रेकर्डिङ गर्ने भनेर हामीले भनेका थिएनौँ र यही क्रममा हामीले गायन स्टारको दौडानमै विभिन्न ठाउँको स्टेज प्रोग्राम गर्ने क्रममा र बसन्तजीको उपस्थिति बीचमै हामीले के सोच्यौँ भने 7 जना प्रतिभाहरूलाई गायन स्टारमा सहभागी हुनुहुने र टप 7मा छनौट हुने भाइ बहिनीहरूलाई केही अवसर हामी प्रदान गरौँ, त्यो कमसेकम गीत रेकर्डिङबाट र एउटा एल्बम पनि निर्माण गरौँ र यो संस्थाले केही लगानी गर्छ र त्यसमा तपाईँले पनि केही सहयोग गर्नुपर्छ भन्ने हामीले चाहिँ बिचमा आपसी छलफल भए पश्चात हामीले उहाँहरूलाई पनि रेकर्डिङको निम्ति काठमाडौँ पठाउनु पर्ने र आन्तरिक तयारी उहाँहरूले पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले केही यो समय पर सरेको पनि दोस्रो म जानकारी गराउन चाहन्छु। र तेस्रो, हृदयदेखि हाम्रो के थियो भने हाम्रो चाहना कमसेकम हामीले सोलुखुम्बु गायन स्टार अगाडि पनि हामीले पहिलो सिजन गर्दाखेरि केही हामीले अनुभूतिहरू पनि बटुलेका छौँ। त्यहाँनिर पहिलो हाम्रा चाहिँ गायन स्टारमा प्रथम, दोस्रो, तेस्रो हुनेहरूलाई जति उहाँहरूले अपेक्षा गर्नुभएको थियो, जति संस्थाले गर्नुपर्ने थियो, त्यो हामीले हाम्रो अनुभवको कमीले गर्दाखेरि हामीले त्यति गर्न र गराउन सक्यौँ। यसकारण दोस्रो पल्टको हाम्रो टप सिजन 2 को सन्दर्भमा टप 7मा पर्नुहुने सम्पूर्ण कलाकारहरूलाई यो संस्थाले केही गर्नुपर्छ र गरेको अनुभूति दिलाउनु पर्दछ भन्ने हामीले महसुस गर्यौँ। त्यसकारण पनि हामीले बृहत्तर हाम्रो छलफल बीचमा, हाम्रो संस्थाका पदाधिकारीको बृहत्तर छलफल बीचमा हामीले कमसेकम उहाँहरूलाई प्र्याक्टिस गर्ने अवसर पनि दियौँ र एल्बमको निर्माण गर्ने अवसर सँगसँगै केही ढिलाइ पुगेको छ। त्यसमा मैले अघि मात्रै हिमाल एफएम मार्फत सम्पूर्ण हाम्रा श्रोताहरू, हाम्रो संस्थाका शुभचिन्तकहरू बीचमा मैले राखिसकेको छु र केही ढिलाइ भएको कारण मैले त्यहाँनिर क्षमा याचना पनि मागिसकेको छु। यो कार्यक्रम ढिलाइ भएको कारणहरू पनि मैले स्पष्ट पारिसकेको छु भन्ने कुरो सर्वप्रथम यहाँहरू बीचमा म जानकारी गराउन म चाहन्छु। दोस्रो नम्बर, अब अर्को कार्यक्रम अथवा सिजन 3 चाहिँ कहिले हुन्छ भन्ने जुन सवाल छ, त्यो सवालमा अहिले हामीले सोचेका छैनौँ कि अब यो तेस्रो सिजन 3 गर्ने सवालमा हामी यो कार्यक्रम सकिन लगतै फेरि तपाईँहरू बीचमा हामी पत्रकार सम्मेलन गर्नेछौँ, हाम्रो कार्यक्रमहरू पनि लन्च गर्नेछौँ। त्यसमा मलाई लाग्दछ अब चाहिँ वरिष्ठ चाहिँ गायिका अब चाहिँ कुन्ती दिदी पनि हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार यहाँनिर चाहिँ हाम्रो बसन्तजी पनि हुनुहुन्छ, सुबद गौतम पनि हुनुहुन्छ, त्यस्तै हाम्रो विश्वजी जो यो संस्थालाई स्थापना कालदेखि सङ्गीतमा र चाहिँ म्युजिकमा साह्रै सहयोग गर्दै आउनुहुने हाम्रो चाहिँ विश्वजी पनि हुनुहुन्छ। त्यसै गरी संस्थाका हाम्रो सबै पदाधिकारीहरूको सहित बैठक बसिसकेपछि यो कुरो हामी चाहिँ पत्रकार मार्फतै जनता बिचमा लाने छौँ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन म चाहन्छु।
को साथैमा त्यो त हेर्न बाँकी छ। फेरि पनि म्याम मैले दुःख दिएँ हजुरलाई, कुन्ती म्यामलाई नै दुःख दिएँ। नराम्रो कति गाउनुभयो
रोजकुमार भाइ, भोज, ओके सरी, भोजकुमार भाइ, सर्वप्रथम चाहिँ म तपाईँलाई धेरै धेरै बधाई दिन्छु।
भोजकुमार?
त्यो चाहिँ के को लागि बधाई भने नि, एकदम राम्रो आवाज छ तपाईँको, यति Open आवाज छ है, कम केटाहरूको हुन्छ कि यस्तो है।
Thank you. Thank you madam.
अब तपाईँको स्वरको कम्पेयर गर्नु पऱ्यो भने नि हाम्रो राजेश भाइ, दिपक लिम्बू, उहाँहरूसँग तपाईँको एकदम मिल्न जान्छ, एकदम मेनली आवाज छ है। यो चाहिँ एउटा सबैभन्दा केटाहरूको प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई, एकदमै मिठो छ।
Thank you madam.
अनि कोसिस राम्रो गर्नुभएको छ। यो गीत कमल खत्री भाइले गाउनुभएको हो कि, उहाँको त आवाज सानो छ, त्यही भएर पिच हाईमा छ, उहाँको पिच हाईमा गाउनुहुन्छ उहाँले है। अनि त्यही भएर तपाईँलाई सुरुको जुन चाहिँ आलाप छ नि, त्यो आलाप नै त्यो हाई पिचमा जानुलाई तपाईँलाई धेरै गाह्रो भएको छ। दुईचोटि आलाप आउँदो रहेछ, दुईचोटि नै तपाईँ फ्ल्याट हुनुभएको छ है, होइन?
अलि सुरुमै मेरो अलिकति स्वर गइहालेँ, त्यहाँ मैले कन्ट्रोल गरेर गएको थिएँ।
हो हो हो, अब नभन्नु नि तपाईँ, म भन्छु नि है, किनभने यो ट्रिक्स म पछि भन्छु, यो पहिला सिधाइहाल्छु है। अनि यो गीतलाई तपाईँले आफ्नो स्टाइल, ओन स्टाइलले गाउन सक्नुभयो कि यो विशेषता हो, मलाई त्यो खुसी लाग्यो। किन उहाँले जसरी गाउनु, मैले राम्रै यो गीत सुनेको छु मैले पनि, तपाईँले आफ्नो स्टाइलले गाउन कोसिस गर्नुभयो, यो एउटा प्लस पोइन्ट हो है। यसले पछि गएर तपाईँको आफ्नै एउटा स्टाइल तपाईँले कायम गर्न सक्नुहुन्छ, यसलाई पनि तपाईँले ध्यान दिनुहोला। मलाई यो खुसी लाग्यो। र ठाउँ ठाउँमा अब अलिकति सुरको कमी कमजोरीहरू छ, त्यो त तपाईँले महसुस गर्नु नै भएको रहेछ भनिसक्नुभयो है। र थाहा पाउँदैन के, त्यही भएर भन्नुहुन्न है, के थाहा, हामीलाई पनि थाहा थिएन, हामीले कतै सानो सानो मिस्टेकहरू थाहा नभएको हुनसक्छ नि त। त्यही भएर यो कमी कमजोरी चाहिँ आफैले गएर कहिले पनि भन्नु हुँदैन,
तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तपाईँको यस्तो खालको जस्तो मेलोडियस खुल्ला त्यो स्वरमा एकदमै त्यस्तो खालको मेलोडीमा एकदमै सुट गर्छ तपाईँको स्वर। त्यो भएर सिलेक्ट गर्दाखेरि चाहिँ अघि मैले डोमालाई पनि भनेको थिएँ, तपाईँलाई पनि भन्छु, गीत सिलेक्ट गर्दाखेरि चोइस गर्दाखेरि चाहिँ एकदम आफूलाई सुट हुने खालको, मलाई के मनपर्छ होइन कि मलाई कस्तो खालको मेरो गलालाई कस्तो खालको गीत मनपर्छ भन्ने चाहिँ सिलेक्ट गर्नुपर्छ।
म आज एउटा पुरानो नारायण गोपालको आवाजमा सजिएको गीत एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने गीतलाई प्रस्तुत गर्न लागिरहेको छु। यो गीतको शब्द लेख्नु भएको छ चाँदनी शाहको शब्द रहेको छ भने यसको सङ्गीत भर्नुभएको छ, यो गीतमा सङ्गीत भर्नुभएको छ दीपक जङ्गमको र नारायण गोपालको आवाजको सङलाई म तपाईँहरू माझमा पस्किन चाहन्छु। प्लिज ट्र्याक एउटा मान्छेको मायाले कति फरक पर्दछ, हेरौँ अब कति फरक पर्छ त्यो प्रश्न।
शिशिरयामको मुस्कानको अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि लुकेको हुन्छ। तस्बिर त्यो कति फरक पर्दछ जिन्दगीमा।
फरक पर्दछ भन्दाखेरि चाहिँ त्यो शब्द उच्चारणमा अलिकति शब्द उच्चारणलाई पनि ख्याल गर्नुपर्छ होइन। र तपाईँको स्वर सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो स्वरको क्वालिटी हुन्छ प्रत्येकको होइन, लोमा र हाईमा होइन। तपाईँको मिडमा छ क्या, बिचमा छ। तपाईँको हाईमा पनि भयङ्कर जाँदैन, लोमा पनि भयङ्कर जाँदैन, मिडमै खेल्दा जस्तो हाम्रो नेपालमा हाम्रो प्रेमध्वज प्रधानज्यूको स्वर भन्छ नि, उहाँको।